गोकर्णेश्वर महादेव। गोकर्णेश्वर महादेवको मन्दिर बागमती अञ्चल काठमाडौँ जिल्लाको गोकर्णमा अवस्थित रहेको छ। काठमाडौँबाट 5 माइल पूर्व गोकर्ण स्थित पवित्र बागमती नदीको किनारमा यस मन्दिर रहेको छ। यो मन्दिर नेपालकै एक प्राचीन र महत्त्वपूर्ण मन्दिर हो। भगवान गोकर्णेश्वर महादेवको उद्भव सम्बन्धी अनेक लोकोक्ति, जनधारणा र विश्वास नेपाली जनजीवनमा व्याप्त छन्। नेपाली महात्म्यमा शिवरूपी मृगको सिंहलाई पितामह ब्रह्माले महालिङ्गका रूपमा गोकर्ण बागमती तटमा गोकर्णेश्वरको नामले स्थापना गरेको उल्लेख छ। नेपालका विभिन्न शैव मन्दिरहरूमध्ये गोकर्णेश्वर मन्दिर सत्ययुगदेखि नै एक महत्त्वपूर्ण र प्रसिद्ध तीर्थस्थलका रूपमा परिचित छ। शक्ति सङ्गम तन्त्र एवं वराह पुराणमा गोकर्णेश्वर र जलेश्वरको महात्म्यको वर्णन गरिएकोले यो तीर्थ निकै प्राचीन रहेको बुझिन्छ। रावणले यही तपस्या गरी त्रैलोक्य विजय गर्ने वर पाएका थिए। गोकर्णेश्वर महादेवको प्रस्तरलाई हेर्दा यो एउटा कालो प्राकृतिक प्रस्तर हो र यसको अवधि प्राग ऐतिहासिक नै हो। गोकर्ण क्षेत्रको महत्व उत्तरगया महाक्षेत्र एवं पितामह महातीर्थको रूपमा आदिकालदेखि नै रहँदै आएको विश्वास गरिन्छ। त्यसमा पनि विशेष गरेर भाद्र कृष्ण औँसीमा उत्तर गया गोकर्ण पितृतीर्थमा जसले श्राद्ध गरी पिण्डदान समेत गर्दछ त्यसले मातृकुल, पितृकुल, बन्धु, ससुराली कुलादि से कुलको उद्धार गरी स्वयं पनि पितृलोकमा वास गर्न पाउँछ भनी भनिएको छ। यसैले यस गोकर्ण महादेश्वरको मन्दिर नेपाली हिन्दूहरूको लागि निकै महत्त्वपूर्ण रहेको छ।
साम्ब सदा शिव, साम्ब सदा शिव, साम्ब सदा शिव, हर महादेव, हर महादेव, हर महादेव, हर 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 महादेव। जय शशिशेखर, जय अभयंकर, जय गङ्गाधर, जय महादेव। गोकर्णेश्वर, गोकर्णेश्वर, किरातेश्वर, पशुपतेश्वर, भोले बाबा। साम्ब सदा शिव, साम्ब सदा शिव, साम्ब सदा शिव, हर महादेव।
आजको यस श्रृङ्खलामा म गोकर्णेश्वर महादेव मन्दिरको बारे चर्चा गर्न गइरहेको छु। काठमाडौँको उत्तरी भेगमा अवस्थित यो गोकर्णेश्वर महादेव मन्दिर प्रसिद्ध धार्मिक तीर्थस्थलको रूपमा रहेको छ। काठमाडौँको पशुपतिनाथ पछिको ठूलो तीर्थस्थलको रूपमा रहेको यस गोकर्णेश्वर महादेव मन्दिरको स्थापना भने कसले र कुन समयमा बनाएको भन्ने यकिन तथ्याङ्क भने छैन। पुरातत्त्वविदहरूले यस मन्दिरमा रहेको काष्ठकला र मन्दिरका मूर्तिहरूको अध्ययन पश्चात भने यो मन्दिर लिच्छवीकालीन समयको हो भनिएको छ। त्यसैगरी यस मन्दिरलाई चागुनारायणको समकालीन मन्दिर पनि भन्ने गरिन्छ। यस मन्दिरको जीर्णोद्धार परापूर्वकालदेखि नै विभिन्न राजाहरूले गर्नुभएको र हालसम्म पनि यस मन्दिरको जीर्णोद्धार हुँदै आइरहेको छ। त्यसैगरी पवित्र बागमती किनारमा अवस्थित यस गदाधर नारायण मन्दिरको स्थापना भने जङ्गबहादुर राणाले आफ्नो आमाको सम्झनामा सबै पितृको मोक्ष प्राप्तिका लागि विष्णु पादुकाको स्थापना गर्नुभएको भनेर यस स्थानमा रहेको शिलालेखद्वारा जानकारी भएको भन्ने सुनिन्छ। यस गोकर्णेश्वर महादेव मन्दिरलाई उत्तर गया भनेर पनि चिनिन्छ। हिन्दू शास्त्र अनुसार 6वटा गया मध्ये सर्वश्रेष्ठ गयाको रूपमा गोकर्णेश्वर उत्तर गयालाई मानिन्छ। यस उत्तर गयामा गएर श्राद्ध गर्नाले पितृहरूले मोक्ष प्राप्त गर्दछन् भन्ने जनविश्वास रहिआएको छ। साथै यहाँ रहेको पवित्र बागमती नदीमा स्नान गरी यस गोकर्णेश्वर महादेवको पूजा अर्पण गरेमा कैलाशको गदी प्राप्त हुन्छ भन्ने मान्यता रहिआएको छ। यस गोकर्णेश्वर महादेव मन्दिरको शिवलिङ्गको बारे एउटा किंवदन्ती पनि रहिआएको छ। परापूर्वकालमा भगवान शिवजी पशुपतिनाथमा रहेको श्लेष्मान्तक वनमा मृगको रूप धारण गरी मृगस्थलीमा घुम्न आउनु भएको थियो।
मृगस्थलीमा धेरै समयसम्म घुम्ने क्रममा कैलाशमा धेरै समयसम्म देवदेवताहरूले दर्शन नपाउँदा शिवजीलाई खोज्नका लागि भगवान ब्रह्मा, विष्णु र इन्द्र आउनुभएछ र एक सिंगे मृगको रूप धारण गरी गोकर्णको जङ्गलमा घुमिरहनु भएको भगवानलाई चिनेर मृगको सिंहमा समाएर आफ्नो अधीनमा ल्याउन खोज्दा उक्त सिंह तीन टुक्रा भई तीनजना भगवानको हातमा एक एक टुक्रा पर्न गएछ। त्यस पश्चात भगवान शिवजी आफ्नो वास्तविक स्वरूपमा आएर भन्नुभएछ, यो मेरो लीला हो। कलियुगमा मानिसहरू भगवानलाई साक्षात देख्न सक्दैनन्, त्यसैले यो सिंहलाई मैले भनेको ठाउँमा स्थापना गर्नु र त्यस ठाउँमा शिवलिङ्गको स्थापना हुन्छ भनेर भन्नुभएछ। त्यसपछि भगवानले उक्त सिंहलाई कुन ठाउँमा स्थापना गर्ने भनेपछि भगवान शिवले इन्द्र भगवानलाई स्वर्गमा, विष्णु भगवानलाई पातालमा र ब्रह्मा भगवानलाई जमिनमा स्थापना गर्नु भन्नुभएछ। उक्त आज्ञा अनुसार भगवान ब्रह्माले गोकर्णमा ल्याई उक्त सिंहको स्थापना गर्दा गोकर्णेश्वर महादेव मन्दिरको स्थापना भएको भन्ने किंवदन्ती रहिआएको छ। आजको यस श्रृङ्खलामा गोकर्णेश्वर महादेव मन्दिरको बारे छोटो चर्चा गर्यौँ। हाम्रो भिडियो कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिन नभुल्नुहोला। भिडियोमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर सहयोग गरिदिनुहोला भन्दै आजको यो भिडियोलाई यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।